भनेको त ठ्याक्कै मैयाहरू हिँडिरहेको छ नि त बाटोमा, के हो हेर्न सक्नुहुन्छ। कालो बादल घेरेको छ, तल स्वर्गकै अप्सरा झरेकी छन्, हिँडिरहेको। Guys, welcome to my new vlog, royal ब्लगमा स्वागत छ। आज त म होइन हल्का बेलै उठेँ भनौँ, 10 बजीतिर उठेँ। अब साथी नि कलेज गएर आएछ, भर्खर यो नि उठेछ। अब त्यस्तो लामो त ब्लग नहोला होइन, तर मिनी ब्लग हुन्छ। 12-13 मिनटको, कति मिनटको हुन्छ, अब जति मिनटको भयो भने तपाईँहरूले फुल वाच गरिदिनु होला। आज कहाँ जान लाग्यो भनेपछि होइन, मड्का बिरयानी खाने प्लान बनेको थियो। अब साथीहरूलाई भनेको, अब प्लानै त्यस्तो क्यान्सल भइरहेको थियो। अनि त्यही भएर सो हाम्रै घरतिर रहेको होइन, बिरयानी दोकान छ नि त हाम्रै घरतिर नि, घरतिर भन्नाले नि यही आँखा हस्पिटलतिर छ, त्यहीँ जान लागेको म र मेरो साथी। साथी नि सुतेको थियो, साथी आइ भन्दै साथी नि सुतेको थियो। अनि साथीलाई उठाएर, अनि साथीले नि खाना खाएन क्या, अनि खाना खान भन्नाले नि घरमा गाली चाहिँ खाएमै दुइटैले। बिरयानी खान जान बिचरा नि सन्चो छैन होइन, त्यस्तै त्यस्तै हो। अब बिचरा धेरै ह्यान्डसम भएर धेरैले आँखा लगाइदिएको मेरो साथीलाई। कति यो बिरयानी सिरयानी खान्छौँ, भोक लाग्छ होइन, बिरयानी खान जान्छौँ भनेर खानासाना नखाएर बसेछौँ हामी। बिचरा सुतेको मान्छेलाई उठाएर लिएर आएको छु। हेर्नु अघि मौसम फेरि हरि पानी पानी पर्ला पर्ला जस्तो भएको थियो, अनि पर्छ रोकिन्छ, घामसाम निस्किन्छ, खै के भएको के भएको। रोक्नु भ्यूहरू हेराइदिन्छु भनेको त ठ्याक्कै मैयाहरू हिँडिरहेको छ नि त बाटोमा, के हो हेर्न सक्नुहुन्छ।
देखाइदिनु।
कालो बादल घेरेको छ, तल स्वर्गकै अप्सरा झरेकी छन्, हिँडिरहेको छन्, तिनको पछि म हिँडिरहेको छु। जिस्काम भने फेरि सेन्डलको जुत्ताको धटेर खाइन्छ भनेर केही बोले छैन होइन गाइज, त्यही हो, जिस्काउनु हुन्न केटीहरूलाई। अगाडिबाट यस्तो राम्रो छैन होइन, तर पछाडिबाट जिस्काइदिएको क्या। लेजेन्ड is only understand है, बुझ्ने होला नि मैले भन्न खोजेको।
बिना इङ्ग्लिसको इङ्ग्लिस त क्या।
यस्तो अल्छी बोरिङ डे हो यार। मौसम हेर्दा पनि के भन्ने, कहिले घाम निस्किन्छ कहिले पानी पर्छ।
कस्तो सपना हेर्दै बसेको थिएँ। ओहो,
साथीले सपना हेर्थ्यो अरे, साथी कोसँग गएको सपना हेर्थ्यो
तेरो भाउजूसित बसेको सपना हेर्दै थिएँ, उठाएर लिएर आयो।
बिचरा। सपना हेरेको मान्छे उठाएर ल्याइदिएछु मैले फेरि। म त के सपना हेर्ने यो, आनन्दले सुतेँ
मेरो सपनामा हुनलाई सपना अलिअलि चाहियो नि।
उठेँ। छैन यार कोही नि,
हुन त मेरो पनि छैन, तर के गर्नु, चल्छ।
त्यही नि भन्न पर्यो होइन। झुटो आश मनको शान्ति गर्नलाई त गर्नै पर्यो अरे।
र आइसकेको छ अनि
आजको मौसम कस्तो धुरो यार मान्छेमा होइन, यो बाटोमा हेर्न सक्नुहुन्छ एउटा कुकुर धरी देखिन सक्नु। ए यहाँ कुकुर रहेछ,
सुते आइछ तेरो।
सुत्यो रहेछ बिचरा, त्यही पनि हिँडेको देखेको छैन भन्ने खोजेको क्या। हेर्नु मौसम कस्तो छ, पुरै मौसम ए बादल चाहिँ पुरै डार्क भएको छ क्या, इडिट हाने जस्तो। कसलाई जिस्काउँ यार, जिस्काउन नि। यता हेर्न सक्नुहुन्छ उजित सिंहको बहिनीहरू यहीँ बसेछन्। मैले नि होइन, मैले नि +2 क्लियर गरेको यही कलेजबाट हो क्या। +2 स्कुल सब जे जति छ सब भनौँ यहीँदेखि हो। अब ब्याक इक्जाम दिने नि यही स्कुलदेखि हो भन्नै पऱ्यो, एउटा ब्याक लाग्छ भने होइन, ब्याक दिने नि यही स्कुलबाट हो। स्कुल भने नि कलेज भने नि एउटै हो, अब दुइटै छ यसमा। नर्सरीदेखि स्कुलमा पढेँ, अनि 10 पनि स्कुलदेखि क्लियर गरेँ, +2 नि यही स्कुल कलेजबाट क्लियर गरेँ। हामी पढ्दा त होइन, हाम्रो दाइ दिदीहरू पढ्दा थिएन, अहिले छ। पढ्दा त्यस्तो भवनहरू थिएन, अहिले त्यही उजित सिंह स्कुलकै यो सब भवनहरू बनाएको छ। 4-5 तल्ला बनाएको थियो नि त हामी पढ्दा त, टिनहरूको छाप्रो थियो, अनि यहाँ के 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 को रुख थियो। अहिले हरिप गराएको छ, अहिले त यो सब सटरहरू भाडामा छ। ल सो गाइज, हामी बिरयानी खान आउनु भन्थ्यौँ नि, फैजान भन्ने बिरयानीमा हो, यहाँ आएँ भन, त्यहाँ पुगेपछि। सो गाइज फाइनल्ली फैजान मुरादाबादी बिरयानीमा आइपुग्यौँ। ल बिरयानी अर्डर गर्नु न त।
के
ल बिरयानी अर्डर गर्छ साथीले, बिरयानी खान्छौँ। यो बिरयानी अर्डर गरिसकेको छ, बिरयानी बनाउन थालेछ त्यसले, बिरयानी गराउँछ अनि बिरयानी खान्छ। हरि भोक लाग्छ यार, हेर्न सक्नुहुन्छ पुरै कस्तो दुध लाग्छ जस्तो फिल भइरहेको छ।
अभी क्या क्या है? खाली बिरयानी और
साथीले सोधिरहेको छ के के बनिरहेको छ भनेर होइन, अब बनाउँछ। तपाईँको बिरयानी दिँदा ठ्याक्क जोखेर दिन्छ क्या कति हो भनेर। हाफ प्लेटमा कति हुन्छ, एक प्लेटमा कति हुन्छ, त्यो प्लेटको हिसाबले हो। हाफ प्लेटको मेरो नजरमा चाहिँ 150 200 यस्तै केही होला बिरयानीको। त्यही कति जति भयो भने अब खाना सकेर होइन, अब खाने हो बिरयानी त निकाली। त्यही हो, हामी आउनेभन्दा पहिले बिरयानी सिरयानी पाकेको हुन्छ, त्यही भएर धेरै टाइम लाग्दैन। बिरयानी ल्याउने बित्तिकै हामी खान्छौँ। हेर्नु होला खाएको हो क्या होइन, अब जसलाई आउन मन चाहे हुन्छ। ब्लग हेर्दै ठाउँमा हो ठ्याक्क फैजान मुरादाबादी बिरयानी भन्यो भने जसलाई सोधे नि आएर यहीँ खाए हुन्छ क्या। ठिकै ठिकै हुन्छ यहाँको बिरयानी नि, हरिबै भनौँ, राम्रै हुन्छ बिरयानी, त्यस्तो बिल्ला हुन्न, अरू ठाउँभन्दा राम्रै हुन्छ। खास हाम्रो बिरयानी खाने मटका बिरयानी खाने प्लान थियो, तर यही अब बिरयानी खान पऱ्यो सादीवाला, सादावाला भने चिकन बिरयानी खान पऱ्यो। त्यसले हामीलाई बिरयानी दिनलाई ठ्याक्क प्याज स्याज काटिरहेको छ, प्याज स्याज काट्छ अनि बिरयानी सिरयानीमा हाल्छ अनि हामी खान्छौँ। ल गाइज, फाइनली बिरयानी रेडी भइसक्यो। बिरयानी अब आउँछ होइन, बिरयानी नि एकैछिनमा हेर्न सक्नुहुन्छ। यहाँको सर्भिस छिटै छ क्या, हो कि होइन? केही बोलेन बिचरा। दस बिरयानी भोक लाग्छ कि नै? बिरयानी आइसक्यो त हेर्नु, हेर्नेमै कस्तो स्पाइसी देखेछ। गिलास नै ल्याइदियो पानी खानलाई। यता जग छ, अब जगदेखि पानी खाने, अब त्यो खाने बेला खाने हो। भोक लागेर होइन अब घाँटी जस्तो भइरहेको थियो। अगाडि बिरयानी राखेको तर म ब्लग हानिरहेको छु, मुखमा पानी आयो। अब म खान्छु है गाइस, बिरयानी खान्छु, खाएर भन्छु है कस्तो छ भनेर। टेस्ट राम्रै छ अरूभन्दा नि, त्यस्तो एकदम बिल्ला भने जस्तो थिएन क्या। ल गाइस, बिरयानी खाएपछि बोलाउँला है। गाइस, हामीले एउटा बिरयानी खाइसकेको थियौँ। अघिको बिरयानीको कलर हेर्नु पर्दा अर्को त अलिक स्पाइसी मगाएको क्या, अलिक बिरयानी हरिप भएर साथीले नि हरिप भोक लाग्थ्यो नि त, हामी खाना खाएको छैनौँ नि त। उता बिरयानी निकालिरहेको छ, त्यसले बिरयानी ल्याएर हाल्छ। एउटाले पुगेन क्या, एउटाले पुगेन, अर्को मगाइदियो झन् भने जस्तै भयो। आदत त्यही भयो कि नै। स्पाइसी बिरयानी हेर्नु यस्तो हुन्छ, कलर हरियो हुन्छ। खान्छ भन अब, भोक लाग्छ क्या हरियो। चटनी सटनी लिएर आएको छन् हामीलाई, चटनी हालिरहेको छन्। खाएर टेस्ट गर्छौँ है, अघि भन्दा कस्तो छ। स्पाइसी अझै राम्रो रहेछ यार अर्को सादा बिरयानी भन्दा। ठ्याक्कै बिरयानीमा दुई प्रकारको चटनी हालिदिन्छ, मासु दुई तिन पिस हुन्छ, बढी लेख्न चाहिँ 150 कति लिन्छ, जे होस् दामी छ। गाइस बिरयानी खाएर बोलाउँला है। बिरयानी खाइसक्यौँ गाइस फाइनली होइन। हेर्न सक्नु साथीले मनी पे गरिरहेको छ। खाइसक्यौँ 4 प्लेट बिरयानी, ए 4 प्लेट भन्दा 4 हात बिरयानी खायौँ। दुईले त एक एक हात भनौँ, दुई हात त सादावाला बिरयानी खायौँ, एक एक हात गरेर।
मोबाइल
मैले दिएँ। अर्को फेरि स्पाइसी बिरयानी खायौँ, मिठो होला भनेको होइन, ठिकै रहेछ त्यस्तो। तर त्यो स्पाइसी बिरयानी खाँदा होइन मिच्याइदिने रहेछ क्या, धेरै खान नसकिने रहेछ। लगाइ अघिसम्म त घामै निस्केको थिएन, अहिले यस्तो चर्को घाम निस्क्यो के भनौँ यार। अघिसम्म त घामको अत्तो पत्तो थिएन कि, पानी पर्ला पर्ला जस्तो गराएको थियो, अहिले त कस्तो चर्को घाम निस्केछ। घाम निस्किने होइन, उता पाहाडतिर त बादलहरू ढुकेको छ। अनि हामी फेरि उताको बिरयानी खायौँ होइन, बिरयानी खाएपछि पेट कस्तो अटस मटस गराएको छ कि हिँड्न। दोस्त
गाह्रो
त्यतिबाट झर जान्न म, पर्सा टिकट पर्सा टिकट किन पर्सा टिकट जाने हो र होइन। यता पछि बल्ल बोल्छु हो क्या। हेर्नु गाइज होइन, यस्तो खाइदिएछ नि पेट त होइन फुट्ला जस्तो भइदिएछ क्या। ठ्याक्कै बिरयानी खाइदियो, बिरयानी त्यहीमा 3-4 गिलास पानी हालिदियो, पेट डुम्म भयो। किनकि भोकी बसेको थियो नि त बिरयानी खाने भनेर, अनि त्यही भएर
पाएपछि दबाई दिएको पाएपछि बिरयानीले नि हाम्रो पेट दबाई दिएको पुरा।
पाएपछि दबाइदियो भन, बिरयानी पेट दबाइदियो झरी।
पेटै कस्तो डुम्म गराइदिएछ यार। गाइज, त्यो सिगडी हल्का अन्त देख्यो यार, पुरै देख्न पऱ्यो हो क्या। घाम पनि सिधै फेसमा हान्छ यार। यत्तिकै लगातार म होइन 2-3 हप्ता यत्तिकै घाममा ब्लग हानिदिन पर्छ होइन गाइज। यो हाम्रो दोस्त छ नि, यसकोमा अनि मेरोमा केही फरक हुन्न हो क्या। हामीलाई त के हो यार, यतिको ब्लग हानेर हिँड्दा नि होइन, बाटोमा कोही बिग फ्यान भनेर आउन्न त।
बिग फ्यानले भन्नु पछाडि देखाइदिनु।
पछाडि बिग फ्यान भनेर बोरा बोकेकोले अनि हुन्छ गाइज, तपाईँहरूले सपोर्ट हानिराख्नु, सब्सक्राइब हानिराख्नु, माया गरिराख्नु होइन।
बोरा
हामी बाटोमा हिँड्दा ओ राइल ब्लग होइन भन्दै आउँछ, बल्ल पो हल्का खुसी फिल हुन्छ। ल गाइज, होइन जान लाग्थ्यौँ होइन। अब भाइको अघि हामी जाँदा त्यहाँ बिरयानी खान जाने बेला दोकान खुलेको थियो नि त भाइ। अब त्यहाँ बिरयानी खाँदी पुरी पैसा सक्यो। अब भाइकोमा त उधारो चल्छ मेरो। ठ्याक्क भाइकोमा आयौँ, भाइकोमा बिरयानी ए त्यो दुइटा फ्रुटी खान्छन्। ल भाइ, फ्रुटी निकाल्दा।
हेलो।
हेलो भाइ, हेलो। किन केटी जस्तो लजाछस् त भाइ?
म दाइ तपाईँको भ्लगमा चम्किएको छैन।
म दुइटा फ्रुटी।
बाबु, एउटा फ्रुटी होइन, एउटा चिसो निकाल।
बाबुले त फ्रुटी निकालिरहेछ।
एउटा चिसो निकाल भनेको के? फ्रुटी हो, अरू केही छैन। अर्को के?
बाबु किन लजाछस् त?
तपाईँले बिल्ला।
गाइज, बिरयानी खाएर पेट डुम्मो भएको थियो, भाइकोमा उधारो फ्रुटी खायौँ, फ्रुटी लिग्यौँ, फ्रुटी खाइरहेको छौँ। दोस्रो एउटा भिडियो हेर्थ्यो कि नै, मलाई के चाहियो अरे भिडियो हेर्छ कि नै त्यो बुझेको।
ए फ्रुटी होइन त दाइ, फ्रुटी चाहियो।
फ्रुटी चाहिए, फ्रुटी।
फुटी फुटी।
फ्रुटी चाहिए।
फुटी।
नो गाइज, हामीले फ्रुटी खाइरहेछौँ है, फ्रुटी मात्र, अर्कोलाई त खाइन्न। तर यो भिडियो हेरेर होइन हाम्रो दुईजना साथीहरू अलि रिसाउँछ क्या, साथीहरू भन्दा पनि बेस्ट फ्रेन्ड होइन, को रिसाउँदैन बु? नाम नलिकम, नाम निकेबार बिल्ला हुन्छ होइन। किन रिसाउँछन् भनेपछि मलाई बोलाएन, एक्लै एक्लै खाना गइस्, हामी मड्का बिरयानी खान जान तिमीलाई भन्थेँ नि त। अब त्यति बेला अब त्यसै यस्तै भयो, टाइम मिलेन, त्यही भएर आज बिरयानी खान गयौँ। अब तिमीलाई बोलाएन नि त, अब हरि रिसाउँछ क्या, भिडियो हेर्ला नि त। अब बेस्ट फ्रेन्डको त भिडियो नहेर्दा त खुडी हुन्न। अब भिडियो वाच गर्दाखेरि सालेहरू र म नभनिकन गएछ बिरयानी खान यताउता भन्छ कि फेरि तिमीले त। तर केही भएन, तिमी रिसाएर केही हुन्न, रिसानी एकैछिनलाई यो एकैछिनमा त्यो भइहाल्छ नि त। अब घर नै पुग्न लाग्यो, अब त ढुक्क बिस्तारामा गइन्छ, बिस्तारामा ढुक्क गरेर फालिने हो। अहिले गएर यिनको दोस्तको घर जाने हो, र त्यसको घर जाऊँ न।
सानो।
दोस्तले फेरि फ्रुटीको डब्बा पड्काइरहेको छ। फ्रुटी खाएर त पेट झन् डुम्म गराइदिएछ यार।
उत्कृष्ट पार्ने।
उटुस्स पार्दै झन् यस्तो घामले होइन, घाममा ठ्याक्कै पुरी खाएर हिँडिरहेछौँ हामी।
फुटी फुटी फुटी।
अनि सक्यो होइन, हामी घर पनि आइसक्यौँ। सो गाइज, भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब ठोकेर गर्नु, माया गरिराख्नु। नेक्स्ट भिडियोमा भेटौँला, बाई बाई।